के गर्छिस् त अब? आफ्नो मनलाई धेरै दिन दोधार नबना, एउटा निदो गरेर अगाडि बढ।
एकपटक म ज्ञानु र बसन्तीलाई छुट्टै छुट्टै भेट्छु अनि उनीहरूको मन बुझ्छु, त्यसपछि बल्ल के गर्ने भनेर सोचौँला।
ल ल, तर तैँले दुःख पाएको देख्न त के जिन्दगीभर सुन्न पनि नपरोस्।
चिन्ता नगर्नुहोस् बुवा, मेरो जस्तो अवस्था भए पनि तपाईँको मन कहिले दुखाउने छैन। तर यति बेला जिन्दगीमा मैले ठुलो भुल गरेको महसुस भएको छ।
के गर्छिस् त? उति बेला बुद्धि पुर्याउन सकिनस्, अब पछुतो मानेर के गर्ने? बरु बसन्तलाई यतै बोला के?
बसन्ती कति गरे पनि अब यहाँ आउँदैन।
किन?
अब बसन्तीलाई यहाँ आउन उसको विवेकले दिँदैन। त्यसैले यस्ता कुरा धेरै ख्याल राख्नुपर्छ बुवा।
तैँले एकपटक बोला, अनि आउने नआउने बल्ल थाहा हुन्छ।
यदि आएन भने नि?
आएन भने तँलाई उसले माया गर्दैन भनेर बुझ्न सकिन्छ
साथीहरू, यहाँ भने अब के हुन्छ त? बसन्तीलाई बोलाउने निर्णय गरिसकेका छन्। फेरि अनि आएनन् भने बसन्तीले तँलाई माया गर्दैनन् भनेर फेरि एउटा स्वार्थ जस्तै अथवा एउटा भनाइ जस्तो राखिसकेका छन् आफ्नो बुवाले। त्यसैले त साथीहरू फेरि पनि अब मधुले भनेका छन् कि अब बसन्ती र ज्ञानुलाई छुट्टा छुट्टै भेट्छु अनि सबै कुरा म बुझ्छु अनि मात्र निर्णय गर्छु भनेर भनेका छन् ज्ञानुले। आखिरमा भने बसन्तीलाई धेरै नै परीक्षा हुँदैछ साथीहरू। अब के हुन्छ त साथीहरू, बिस्तारै हेर्दै जाउँ। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि लाइक गर्न नबिर्सिनु होला है त।
र तँसँग ऊ बिस्तारै टाढा हुने बाटो खोजेको छ भनेर बुझ्न सकिन्छ।
बुवा, तपाईँले यस्तो भनेर प्लिज मलाई झन कमजोर बनाउन नखोज्नुहोस् के।
तँलाई मैले कमजोर बनाउन खोजेको होइन मधु। मान्छेको जातले आफूले माया गरेको मान्छेलाई पाउनलाई तातो तेलमा हाम फाल भने पनि हाम फाल्न तयार हुन्छन् छोरी। हामीले त बसन्तीलाई यहाँ ल्याएर एकपटक कुरा गर्न खोजेको मात्रै हो। ठिक छ।
साथीहरू, पक्कै पनि अब मधुले फोन गरेर बसन्तीलाई बोलाउँदा आएनन् भने पक्कै पनि मधुको बुवाको नजरमा भने बसन्ती एकदमै गलत देखिन्छन्। किन भने साथीहरू, यदि फोन गर्दाखेरि बोलाउँदाखेरि यो घरमा आए भने मात्र तँले माया गरेको हुन्छ छोरी, नत्र भने माया गर्दैन भनेर भनेका छन्। कि अब बोलाउँदाखेरि बसन्ती आउँछन् कि आउँदैनन् त साथीहरू, के लाग्छ साथीहरू? पक्कै तपाईँहरूलाई आओस् जस्तो लाग्छ कि नआओस् जस्तो लाग्छ साथीहरू? जे लाग्छ त्यस्तो प्रतिक्रिया जस्ताको तस्तै दिन नभुल्नु होला है त।
अनि तेरो ज्ञानुसँग दिनमा कतिपटक फोनमा कुरा हुन्छ?
एक दुई पटक
के का लागि?
बसन्तीसित बोल्नको लागि।
बसन्तीसँग एउटा टुकटुके मोबाइल बोक्ने हैसियत पनि रहेनछ।
बुवा,
हो छोरी, मैले ठिक भन्दैछु। अहिलेको जमानामा एउटा जाबो टुकटुके मोबाइल बोक्न नसक्ने मान्छेसँग कसरी सङ्गत गाँच्छेस्? अनि तँलाई कसरी पाल्न सक्छ जिन्दगीभरि?
ओ my God साथीहरू, अब भने मधुलाई आफ्नै बुवामाथि पनि अब शङ्का लाग्न थालिसक्यो साथीहरू। अब के भन्छन् त मधुले साथीहरू? पक्कै पनि अब एकैछिन ध्यान दिएर सुनौँ है त।
धनीसित बे गर्नेहरूले दिनौँ फेरि फेरि मिठो मिठो खानेकुरा खाएका होलान्। घरमा ब्रान्डेड ब्रान्डेड रक्सीहरू राखेर त्यही रक्सी खाएर स्वास्नी कुटेका होलान्। त्यसैमाथि सासू ससुरा र जेठानी जेठाजुको किचकिचले हैरान भएका होलान्। तर गरिबको मनमा त्यस्तो कालो दाग कहिले बसेको हुँदैन बुवा। धनीको घरमा दिनौँ किचकिच र लोग्नेको कुटै खाएर बस्नुभन्दा गरिबको घरमा एक छाक, त्यो पनि आधा पेट खाएर बस्नु जतिको आनन्दको जिन्दगी धनीको घरमा कहिले हुँदैन होला बुवा।
खै मैले त के भनौँ, तँलाई जे ठिक लाग्छ त्यही गर। तर
पक्कै पनि साथीहरू, मधुको बुवाले भने एउटा टुकटुके मोबाइल बोक्न नसक्ने मान्छेसँग त कसरी जिन्दगी काट्न सक्छस् भनेर भनेको जवाब दिइसकेपछि बल्लले साथीहरू आफ्नो बुवा भने लाइनमा आइसकेका छन्। अब के भन्छन्, तँलाई जे ठिक लाग्छ छोरी त्यही नै गर्ने भन्ने भइसकेका छन् भने साथीहरू, कस्तो लाग्यो त मधुको भनाइ आफ्नो बुवालाई?
तैँले दुःख पाएकी छस् भनेर मैले सुन्न पर्यो भने तैँले यति सोचेस् कि तेरो बाउ मर्यो भनेर। हुन्छ, त बस्दै गर, म एकछिनमा आउँछु।
हस्।
हो मैले ठिक भन्दैछु, अहिलेको जमानामा एउटा जाबो टुकटुके मोबाइल बोक्न नसक्ने मान्छेसँग
साथीहरू, टुकटुके मोबाइल बोक्न नसक्ने तैँले अहिलेको जमानामा तैँले कसरी जीवन काट्न सक्छस् भनेको कुराले अझै पनि मधुको मनमा चोट परेको छ साथीहरू। हुन त आफूले माया गरेको मान्छेले त्यति साह्रो भन्दाखेरि कसले सहन सक्छ र, तर आफ्नै बुवालाई पनि त्यसको जवाब दिइसकेका छन् साथीहरू। अब के हुन्छ त, मधु भेट्न जान्छन् कि मधुले बोलाउँछन् त बसन्तीलाई, के लाग्छ साथीहरू?
कसरी सङ्गत राख्छस्? अनि तँलाई कसरी पाल्न सक्छ जिन्दगीभरि?
बसन्ते, मेरो कारणले गर्दा